ज्ञानोदय दुर्गा मन्दिर भनेर हामीले यहाँ निर्माणाधीन दुर्गा मन्दिर भनेर यो मन्दिरको अगाडिपट्टि चाहिँ हामीले बोर्ड राखेका छौँ।
गयौँ हामी, खोजेका थियौँ हजुरलाई, हजुर कता हुनु होला भनेर।
सम्पूर्णलाई चाहिँ यो मन्दिरको बोर्ड हेरेर सहयोग गरिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी यहाँबाट सिधै अङ्कल किरानाभन्दा यतापट्टिबाट हाम्रो मन्दिर बनेको देखिन्छ, हेर्नुहोस्। ओ त्यो यहाँ मन्दिर बनेको छ, यो बाटो सिधै पछि जोडिने छ। अनि यहाँ ज्ञानोदय निर्माणाधीन दुर्गा मन्दिर भनेर होमपथ भनेर हामीले राखेका छौँ। यहाँ एकजना गुरुले पनि हामीलाई सहयोग गर्नुभएको छ, 8 नम्बर बासिन्दाले। त्यसले पनि यहाँ हाम्रो सुरज भाइहरू, यहाँ कुल्लाजी, पितम्बरजी होइन, यहाँ चाहिँ चट्ट हेर्नुभयो भने निर्माणाधीन दुर्गा मन्दिर भनेर हामीले एउटा बोर्ड राख्यौँ, जहाँ त्यो हार्डवेयरको अगाडिपट्टिबाट सिधै मन्दिर देखिने भएकोले हामीले चाहिँ त्यहाँ बोर्ड राखेका छौँ।
मन्दिरको ढाल पनि यहाँ देखिया छ नि त।
यसलाई पछि हामीले दुर्गा मन्दिर मार्ग भनेर पनि यसलाई नामाकरण टोल विकासले गर्नेछ। जहाँसम्म त्यही राख्दा राम्रो पनि होला। दुर्गा मन्दिर जाने पछि तय पनि होला, बाटो सानोतिनो देवदह मार्गबाट दक्षिणतिर लागेको यो दुर्गा मन्दिर मार्ग भनेर हामीले यसलाई नामाकरण पनि गर्नेछौँ।
देवदह मार्गबाट होमपथमा मन्दिर
अहिले चाहिँ अब होमपथमा मन्दिर निर्माण बनिरहेछ। यो बाटोबाट सिधै जानुभयो भने त्यो घरभन्दा पहिलेतिर मन्दिर ती बाँसका अलिअलि ऊहरू देखियो। यथाशक्य तपाईँहरूले चाहिँ आनन्द तरिकाबाट यसलाई चाहिँ जति सक्नुहुन्छ, शक्ति भनेको दुर्गाकै हो, देवीको शक्ति छ, विश्व चलाउने देवीले हो। तसर्थ तपाईँहरूको पनि सहयोगको अपेक्षा गरिरहेका छौँ हामीले। हामी ज्ञानोदय टोलवासीले सुरु गरे पनि यो सबै 3 नम्बरवासीको हो। यसलाई चाहिँ तपाईँहरूलाई तिलोत्तमावासीको 3 नम्बर रूपन्देहीकै सबैको एउटा राष्ट्रकै एउटा सम्पत्ति हो।
तिलोत्तमावासी रूपन्देहीकै सबै राष्ट्रकै
संस्कृति प्रवर्धन गर्नका लागि हामी 3 नम्बरवासी ज्ञानोदय टोलवासीले अगुवाई गरिरहेका छौँ। तसर्थ यो देवदह मार्गबाट यसरी आउनुभयो भने तपाईँ यहाँबाट सरर देख्न सक्नुहुनेछ। हामी बिहानैदेखि आज गिटी उठाउने भनेका थियौँ, यही बोर्डमा लाग्यौँ। साँझ सकेसम्म गिटी उठाउने छौँ। ट्र्याक्टरले पनि हामीलाई साँझ भन्ने कुरा भएको छ। तसर्थ यो ज्ञानोदय दुर्गा मन्दिर निर्माण स्थलमा हामीले आज बोर्ड टाँस्न सफल भयौँ। र तपाईँहरूले जति सक्नुहुन्छ छिटोभन्दा छिटो तपाईँले इट्टा थप्ने काम गरिदिनु हुनेछ। यहाँ इट्टा मन्दिर बनाउँदा बनाउँदै दिएको दान एकदमै लागु हुन्छ। तसर्थ तपाईँहरूको यथाशक्य दानको पनि हामी अपेक्षा गरेका छौँ। जति सक्नुहुन्छ, जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ हामीसित सम्पर्क आउनुहोला। यो सबैको मुडुवारी गुलाको प्रवर्धनका लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ। तसर्थ तपाईँहरू चाहिँ यहाँ आइदिनका लागि पनि अनुरोध गर्दछौँ। हाम्रो सुरज भाइ, हाम्रो सुदीप भाइ, कुल्लाजी लगायत टिम हामी बिहानैदेखि यहाँ लागिरहेका छौँ। बिहानैदेखि हामी यहाँ चाहिँ लागिरहेका छौँ। त्यो मन्दिर जो आउनुभयो कुल्लाजीहरू, त्यो बाटो सिधै मन्दिरमा जान्छ। पछि भवितव्य यो पनि मान्छे हिँड्नेसम्म भए पनि हामीले त्यसलाई पहल गरौँला, केही गरौँला। सकेसम्म यो बाटो जोडियो भने हाम्रो तीर्थ राम्रो पनि हुन्छ। त्यसैले पनि हामी यहाँ बोर्ड चाहिँ आजदेखि टाँसेर यो मन्दिरको सिधा हुने भएकोले हामीले यहाँ बोर्ड राख्न सफल भएका छौँ होइन। यो मणिग्रामबाट आउँदाखेरि हेर्नुहोस्, यो 3 नम्बरको क्षेत्र भयो। यहाँ ठुलो विशाल हार्डवेयर छ। यसको ट्याक्क यतापट्टि आएपछि तपाईँ यहाँ आएर ट्याक्क रोकिनुहोस्, ठ्याक्क यता 4 नम्बरतिरको योलाई हेर्नुहोस्।
अङ्कल किराना पसल हुँदै।
तपाईँहरू ट्याक्क यहाँ रोकिएर यहाँ फोन गरिहाल्नुहोस्। टोल विकास संस्थाको अध्यक्षको नम्बर छ, यहाँ फोन गर्नुभयो भने रसिद हाम्रो निर्माण समितिसँग छ, अब उहाँहरूसँग समितिसँग रसिद छ, त्यो चाहिँ मलाई फोन गर्नुभयो भने तपाईँलाई सम्पर्क गराएर हामीले सरर यहाँबाट गएर दुर्गा भवानी दुर्गा भवानी भनेर ओ त्यो मन्दिरलाई हेर्नुहोस्, एकदमै राम्रो होमपथमा अवस्थित त्यो मन्दिर हामीले सम्पन्न गर्नुपर्नेछ। यहाँका बासिन्दाहरूलाई दुर्गा मन्दिरको आवश्यक परेको हुँदा हामीले अभियान चलाएका हौँ। ज्ञानोदय टोल विकास संस्थाद्वारा यहाँका बासिन्दाहरू उत्साहित हुनुहुन्छ, सबै मिलेर यो मन्दिर चाहिँ सम्पन्न गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ। अब केही समयपछि हामी मिटिङ बसेर यसलाई फेरि सुचारू गर्दैछौँ। यहाँका आदरणीय अभिभावकहरूलाई, यहाँका आदरणीय सबैलाई हामीले समेटेर जानेछौँ भन्न चाहन्छु।